नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
प्रतिपक्षमा धकेलिएको कंग्रेसको सत्तामा पुग्ने दौडधुप कायमै, गण्डकीबाट पकड जमाउन सुरु। कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे मुख्यमन्त्री नियुक्त।
आम जनतामा आशा जगाउने गरी बजेट आएको अर्थमन्त्री पुनको दावी, बजेट यथार्थभन्दा टाढा रहेको अर्थविदहरूको प्रतिक्रिया।
महिलालाई आर्थिक रूपमा सम्पन्न गराउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याएको मन्त्री चौधरीको स्पष्टोक्ति, बजेट कम भएको गुनासो।
पाकिस्तानको बलुचिस्तान प्रान्तमा बस दुर्घटना, तीव्र गतिको यात्रुवाहक बस भिरबाट खस्दा 28 को मृत्यु, 22 जना घाइते।
र क्रिकेटर सन्दीप लामिछानेका समर्थकद्वारा काठमाडौँमा विरोध प्रदर्शन, विश्वकप खेल्न जान भिसाका लागि पहल गरिदिन सरकारसँग माग। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आत्मविश्वास बलियो बन्दै गएको छ। प्रतिनिधि सभामा जम्मा 32 सिटको दलको हैसियतले प्रधानमन्त्री बनेका दाहालले आफू बेगरको सरकार बन्ने ढोका बन्द हुँदै जाँदा आत्मविश्वास बलियो बनाउँदै लगेका हुन्। प्रधानमन्त्री बनेको 1.5 वर्षमा 3 पटक गठबन्धन फेरेका उनले 4 पटक विश्वासको मत लिए। परिआएको अवस्थामा दर्जनौं पटक विश्वासको मत लिने बताएका उनले तत्काल आफ्नो विकल्प खोज्न कसैले नसक्ने सन्देश दिएका छन्। अमृत ढकालको रिपोर्ट।
जेठ 15 अगावै पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्ने र नयाँ राजनीतिक समीकरण बन्ने चर्चा थियो। सहकारी ठगीको विषयलाई उचालेर प्रमुख प्रतिपक्षी दलले आर्थिक वर्षको बजेट पेश गर्न नदिने र प्रधानमन्त्री पुष्पकमल दाहालले सेफ ल्यान्डिङका लागि नेपाली काङ्ग्रेस सहितको पुरानो गठबन्धन बिउताउने बहस राजनीतिक वृत्तमा थियो। तर मंगलबार बजेट भाषण हुनु अगावै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेसलाई मनाउन सफल भएपछि सरकारले सहज ढङ्गले बजेट पेश गर्न सफल भयो।
बजेटलाई आर्थिक तथा सामाजिक क्षेत्रमा देखिएका चुनौती सम्बोधन गर्दै आम नागरिकमा आत्मविश्वास र आशा जगाउने दस्तावेजको रूपमा प्रस्तुत गरेको छु। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न र आर्थिक सुधारका कार्यक्रम अगाडि बढाउन आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरेको छु।
सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको नाम समावेश गरिए स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकार ढल्ने डर प्रधानमन्त्री पुष्पकमल दाहाललाई थियो। अर्कातिर गृहमन्त्रीले सहकारीको रकम हिनामिना गरेका थुप्रै प्रमाणहरू सार्वजनिक भइसकेको अवस्थामा उनीमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति नबने सदन र सडक दुवै ठाउँबाट सरकारलाई दबाब दिने काङ्ग्रेसको निर्णयले पनि दाहाल अत्तालिएका थिए। प्रमुख प्रतिपक्षी दलको अवरोधकै बीच चौथो पटक विश्वासको मत र नीति तथा कार्यक्रम पारित गरेको सरकारलाई बजेट पनि मार्शल लगाएर ल्याउन सहज थिएन। त्यसैले दुवै पक्षलाई विन विनको वातावरण बनाएर प्रधानमन्त्री दाहालले फेरि पनि आफ्नो सङ्कट टारेका छन्।
सरकारीको रकम हिनामिना अपचलन भएको सम्बन्धमा छानबिन गर्नका लागि छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग हामीले गर्दै आएका थियौँ। त्यसका बारेमा विभिन्न विचारहरू थिए, ती विचारहरूमा छलफल भइराखेकै थियो र हिजो सङ्घीय संसदमा भएका मुख्य राजनीतिक दलहरूका बीचमा संसदीय छानबिन समिति गठन गरेर जाने सहमति भयो। त्यसको कार्यादेश के हुने भन्ने पनि सहमति भयो र त्यसको समितिको कति सदस्य हुने भन्ने पनि सहमति भयो।
वर्तमान सरकार जोगाउन जस्तोसुकै कदम पनि चाल्न सक्ने बताएका उनले केही दिन अघि जनता समाजवादी पार्टी नेपाल आफ्नै सक्रियतामा विभाजन भएको स्वीकार गरेका थिए। काङ्ग्रेस र एमालेको समर्थनले मात्रै सरकार जोगिन नसक्ने तथा साना दलहरूको गतिविधिले विपक्षी गठबन्धन बलियो बन्न सक्ने बुझेका उनले विपक्षी गठबन्धनलाई कमजोर पार्ने रणनीतिमा छन्। जसपा नेपाल विभाजन गर्न भूमिका खेलेका दाहालले नागरिक उन्मुक्ति पार्टीलाई सुदूरपश्चिम र जनमत पार्टीलाई मध्य प्रदेशमा मुख्यमन्त्री दिने आश्वासन दिएर आफू बलियो बन्न खोजेका छन्। पहिलो पटक 268, दोस्रो पटक 172, तेस्रो पटक 157 सांसदको समर्थन पाएका दाहालले चौथो पटक पनि 157 सांसदको समर्थन पाएका छन्। पहिलो पटक लिएको विश्वासको मतलाई यथावत राख्न नसके पनि उनले सरकार गठनका लागि चाहिने आवश्यक सिट संख्या भने पुर्याउँदै आएका छन्। राजनीतिक स्थिरता र स्थायित्वका लागि दुई ठूला दलहरू मिल्नुपर्ने बहस र चर्चा सुरु भएका बेला दाहालले उनीहरूको बीचमा समेत दूरी बढाउने काम गरेका छन्। पछिल्ला राजनीतिक घटनाक्रमले दुई ठूला दलहरूको दूरी बढ्दै गएको छ, जसले गर्दा दुई ठूला दलहरू मिलेर सरकार बनाउने प्रयास तत्कालका लागि असफल भएको छ भने साना देखिएको विभाजनले समेत माओवादी केन्द्र बेगरको सरकार बन्ने अवस्था तत्कालका लागि रोकिएको छ।
सहकारी ठगी प्रकरणमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुटेपछि सरकारले संसदीय छानबिन समिति गठन गरेको छ। यद्यपि छानबिन समितिमा सहकारीको रकम हिनामिना गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेको नाम भने समितिको कार्यादेशमा उल्लेख गरिएको छैन। तर गृहमन्त्री संलग्न रहेको भनिएको सहकारीको नाम र यसअघि उनी आबद्ध रहेको गोरखा मिडिया नेटवर्कको नाम समेत उल्लेख गरिएको छ। सरकारले छानबिन समिति गठन गरेपछि नैतिक र कानूनी दृष्टिकोणले पदबाट बाहिर रहनुपर्ने मान्यता यसअघिका नेताहरूले प्रदर्शन गर्दै आएका छन्। त्यसैले लामिछानेमाथि नैतिक प्रश्न उठेको छ। साथै लामिछानेलाई गृहमन्त्रीको पदबाट पदमुक्त गराउन सर्वोच्च अदालतमा रिट समेत दर्ता भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको लामो समयदेखिको संसद अवरोध र मागलाई सरकारले सम्बोधन गर्दै मंगलबार सहकारी ठगी प्रकरण विरुद्ध संसदीय छानबिन समिति गठन भएको छ। सहकारीको रकम अपचलनबारे छानबिन गर्ने संसदीय समितिको 4 बुँदे कार्यादेशसहित 29वटा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीको नाम उल्लेख गरी समिति गठन भएको छ। यद्यपि कांग्रेसले यसअघि समिति गठनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडान कसेको थियो, तर समितिको कार्यादेशमा लामिछानेको नाम भने लेखिएको छैन। लामिछानेको नाम उल्लेख नभए पनि उनी मुक्त हुने अवस्था भने छैन। कार्यादेशको चौथो नम्बरमा गोर्खा मिडिया प्रालीमा सहकारीको रकम अपचलन भए नभएको अनुसन्धान गर्ने र देखिए संलग्न जोसुकै व्यक्तिको पनि छानबिन गर्ने र कानुनी कारवाही गर्ने कुरा उल्लेख गरिएको छ। यसको अर्थ यसअघि सञ्चारकर्ममा हुँदा गृहमन्त्री लामिछाने आबद्ध रहेको गोर्खा मिडिया प्रालीमाथि छानबिन हुने भएको छ। साथै लामिछानेले रकम हिनामिना गरेको भनिएको चितवनको सहारा बचत तथा ऋण सहकारी, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन बचत तथा सहकारीको नाम समेत समावेश गरिएको छ। यसले गृहमन्त्री लामिछानेले उन्मुक्ति पाउने बाटो छैन।
सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने।
गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनिसक्दा पनि उनले आफ्नो पदबाट राजीनामा नदिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। साथै लामिछाने विरुद्ध सर्वोच्चमा रिट दर्ता समेत भएको छ। महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री लामिछानेलाई सहकारी ठगीमा क्लिन चिट दिएको देखिने गरी कुनै पनि उजुरी र अनुसन्धान नभएको भनी त्यस विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। साथै प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरू गृहमन्त्रीलाई आरोप लागिसकेपछि र उनी विरुद्ध समिति गठन भएपछि नैतिकता र कानुनी रूपमा पदबाट तत्काल राजीनामा दिनुपर्ने बताउँछन्।
कस्तो हुन्छ, राजनीतिमा दुईटा कुराहरू हुन्छन्। राजनीतिमा एउटा कुनै एउटा कानुनी पाटो हुन्छ, एउटा नैतिकताको पाटो हुन्छ। चरित्र नैतिकतासँग जोडिएर कुनै प्रश्न उठ्यो भने त्यसको समाधानको बाटो आफै दिनुपर्छ। त्यसमा उहाँको बडप्पन देखिन्थ्यो। ठिक छ, रविजी निर्दोष हुनुहोला, भगवान्ले गरोस् उहाँलाई निर्दोष नै साबित गरोस्, हामीले उठाएको मुद्दाहरू गलत नै साबित हुन्, हामीलाई त्यसमा आपत्ति छैन। तर के भने सुशासनको प्रत्याभूति दिने जुन कमिटमेन्ट हामीले गरेका छौँ, त्यो हिसाबले हेर्दाखेरि त रविजीले त्यो ठाउँमा बस्न उपयुक्त हुँदैन थियो, त उहाँले फिल गर्ने कुरा हो। तर त्यसमा गोर्खा मिडियाको कुरा आएको छ। त्यति बेला तत्कालीन परिस्थितिमा उहाँ त्यसको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। उहाँले सफाइ दिनु चाहिँ आवश्यक थियो कि यो समिति उहाँका लागि पनि आवश्यक थियो, रविजीका लागि पनि आवश्यक थियो। भोलि सम्भावना बोकेको मान्छे, भविष्य भएको मान्छे, यत्रो नेपाली जनताले मत दिएर 21-21 सिट लिएर पार्लियामेन्टमा फोर्थ लार्जेस्ट पार्टीको प्रतिनिधित्व गरिरहेको समूह, उहाँहरूले पनि यो लान्छनाबाट पार पाउन आवश्यक हुन्थ्यो। तर त्यो बाटो नरोजेर किन जिद्दी गर्नु मैले बुझेको छैन।
सुशासनको नारा बोकेर पुराना राजनैतिक दलभन्दा फरक हुँ भन्दै राजनीतिमा आएका रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलनमा आरोप लाग्दा समेत पद नछोडेको भन्दै चौतर्फी विरोध भएको छ। नयाँ दल पनि सत्ता पाएपछि नैतिकता र इमान्दारिता भुल्ने गरेको टिप्पणी हुने गरेको छ। यद्यपि ठगी प्रकरणमा दोषी देखिए आफै पदबाट राजीनामा दिने गृहमन्त्री लामिछानेले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
एमाले माओवादी सहितको नयाँ समीकरण बनेपछि केन्द्रदेखि सातै प्रदेशमा प्रतिपक्षमा धकेलिएको नेपाली कंग्रेस सत्तामा पुग्ने दौडधुपमा निरन्तर लागेको छ। सत्ताच्युत भएको कंग्रेसले गण्डकीबाट आफ्नो पकड जमाउन सुरु गरेको छ। सर्वोच्चको परमादेश अनुसार गण्डकीमा कंग्रेसका संसदीय दलका नेता सुरेन्द्र पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका छन् भने कोशी प्रदेशमा पनि कंग्रेसले गुमेको मुख्यमन्त्री पद पाउन सर्वोच्च धाइरहेको छ। यता केन्द्रमा समेत कंग्रेस ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्ने दाउमा छ। यशोदा भण्डारीको रिपोर्ट।
3 महिना अघि एमाले माओवादी सहितको गठबन्धन बनेपछि नेपाली कांग्रेस केन्द्रदेखि सातै प्रदेशमा प्रमुख प्रतिपक्षको सिटमा धकेलिएको छ। केन्द्रमा भएको गठबन्धन फेरबदलले प्रदेशमा समेत कांग्रेसलाई असर पुर्याएको हो। प्रतिपक्षमा धकेलिन बाध्य भएको कांग्रेस सत्तामा पुग्ने दौडधुपमा निरन्तर लागेको छ। संघ प्रदेश सबैतिर सत्ताच्युत भएको कांग्रेसले गण्डकी प्रदेशबाट फेरि सत्तामा पकड जमाउन थालेको छ। सर्वोच्च अदालतको परमादेश अनुसार गण्डकीमा कांग्रेसका संसदीय दलका नेता सुरेन्द्र पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका छन्। नेपालको संविधानको धारा 178 को उपधारा 3 अनुसार प्रदेश सरकारको ठूलो दलको संसदीय दलको नेताको हैसियतले पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। यसअघि एमालेका संसदीय दलका नेता खगराज अधिकारीले मुख्यमन्त्री पदका लागि पाएको विश्वासको मत सर्वोच्चले असंवैधानिक ठहर गरेपछि कांग्रेसका नेता पाण्डे पुनः मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। यता कोशी प्रदेशमा केन्द्रमा सत्ता गठबन्धन परिवर्तन भए पनि मुख्यमन्त्री पदबाट हट्न नमानेका कांग्रेसका केदार कार्कीलाई संकल्प प्रस्ताव पारित गरेर प्रदेश प्रमुखले हिक्मत कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेपछि केदार कार्की सर्वोच्च पुगेका छन्। संकल्प प्रस्तावका आधारमा सरकार परिवर्तन नहुने तर्क गर्दै कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेको निर्णय बदर हुनुपर्ने जिकिर सर्वोच्चमा गरेका छन्। सर्वोच्चले केदार कार्कीका पक्षमा निर्णय गरे एमाले गण्डकी र कोशीमा मुख्यमन्त्री पद गुमाउन पुग्छ।
गण्डकीको कुरा एउटा कुरा थियो। 60 जनाको संसदमा बहुमत कतिजनाको हुने, 31 को हुने या 30 को हुने एउटा थियो। त्यसमा सर्वोच्चले व्याख्या गर्यो त्यो 31 के हुनुपर्छ अथवा 51% हुनुपर्छ, 50% भन्दा माथि हुनुपर्छ भन्ने कुराको व्याख्या सर्वोच्चले गर्यो। संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। कोशीको हकमा अब 5मा गइसकेपछि अब त्यो फेरि फर्केर 2मा आउँछ या आउँदैन भन्ने कुरा चाहिँ बडो जटिल विषय हो र यसको पनि संवैधानिक व्याख्या जरुरी छ। संसदीय प्रजातन्त्रमा संसदकै सर्वोच्चता हुनुपर्नेमा सुप्रिमेसी चाहिँ संसदको हुनुपर्ने ठाउँमा अदालतको सुप्रिमेसी हुन थाल्यो।
सत्तामा पुग्ने रणनीति बनाएको कांग्रेसले केन्द्रमा पनि संसदको ठूलो दलको हैसियतले प्रधानमन्त्री बन्ने दाउमा छ। अहिलेको सरकार गलाउन गृहमन्त्री रवि लामिछानेलाई मोहरा बनाएर सहकारी ठगी विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको कांग्रेसको अडानमा सरकार सहमत देखिएपछि कांग्रेस अहिले शान्त देखिएको छ। तर सत्तामा पुग्न समीकरणका असन्तुष्ट पक्षसँगको छलफललाई कांग्रेसले निरन्तरता दिँदै आएको छ। कांग्रेसीहरू अहिलेको सरकार ढलाउनतर्फ अग्रसर देखिए पनि सत्तापक्ष दलहरू भने तत्काल यो गठबन्धन केही नहुने बताउँदै आएका छन्।
अरूको सरकार बनिसकेपछि त्यसमा अविश्वास पैदा गर्ने, अस्थिरता पैदा गर्नका निम्ति भनिएका यस्ता भ्रमपूर्ण कुराहरूको पछाडि कुनै सत्यता छैन। र नेकपा एमाले अहिले बनेको जुन समीकरण छ, यो समीकरणलाई नै यो संसदको अवधिभर अगाडि बढाउनका निम्ति हामी चाहिँ हाम्रो ठाउँबाट प्रतिबद्ध छौँ।
प्रतिपक्षमा पुगेर रन्थनिएको कांग्रेस सरकारमा जान अनेकौं विकल्प खोजिरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउबा अन्तिम पटक फेरि प्रधानमन्त्री बन्ने दौडमा छन्। यद्यपि तत्काल कांग्रेसको रणनीति सफल हुन भने सम्भव देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिक सक्रियता बढाउँदै लैजाने संकेत गरेकी छन्। दुई कार्यकाल राष्ट्रपति भएर निजी जीवनमा फर्किएकी पूर्व राष्ट्रपति भण्डारी नेकपा एमालेमा फर्कन लागेको चर्चा हुन थालेको छ। दुई कार्यकाल राष्ट्रको प्रमुख भइसकेको व्यक्तिले पछिल्लो समय कुनै एउटा विचार समूहलाई मात्रै महत्व दिएर सक्रिय राजनीतिमा लाग्न नहुने धेरैको तर्क छ। यद्यपि दलीय राजनीतिमा लाग्न संविधानले भने नरोक्ने उनीहरूको भनाइ छ। राजनैतिक तरंग पैदा हुने गरी पूर्व राष्ट्रपतिले अभिव्यक्ति दिने गरेपछि त्यस्तो अभिव्यक्तिलाई निकै अर्थपूर्ण ढंगले हेरिएको छ। अमृत ढकालको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा आउने चर्चाका बीच उनले समेत राजनीतिक सक्रियता बढाउँदै लगेकी छन्। उनको राजनीतिक सक्रियतालाई नेपाली राजनीतिक वृत्तमा अर्थपूर्ण ढङ्गले हेर्न थालिएको छ। दुई कार्यकाल राष्ट्रपति भएर शीतल निवासबाट बिदा भए यता उनले नेकपा एमालेका कार्यक्रमलाई निकै महत्त्व दिने गरेकी छन्। गत वैशाख 10 गते उनी एमाले कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा आयोजना गरेको हिरक जयन्तीमा सहभागी भइन्। त्यस दिन उनलाई एमाले गणतन्त्र गौरवबाट सम्मान गरेको थियो। त्यसको 3 दिनपछि सानेपामा आयोजित मनमोहन स्मृति दिवसमा विद्या भण्डारीलाई एमाले प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्यो। एकपछि अर्को गर्दै एमालेका कार्यक्रमलाई सम्बोधन गरेकी भण्डारीले बुधबार एमाले राष्ट्रिय महिला भेलालाई समेत सम्बोधन गरिन्।
वायु प्रदूषणको कारणले गर्दाखेरि त्यसले पार्ने प्रतिकूल असरहरू अहिले सबैमा देखिएको छ। वायु प्रदूषणलाई कसरी कम गर्ने, त्यस्तै गरेर जलवायु जुन परिवर्तन ग्लोबल वार्मिङको कारणले, ग्लोबल वार्मिङ भन्यो भने धेरैले बुझ्नु होला, मैले चाहिँ नि विश्व तापक्रम भन्यो भने अलि नबुझ्ने होला अहिलेको पुस्ताहरूले। विश्व तापक्रम बढिराखेको छ भनेको ग्लोबल वार्मिङ बढिराखेको छ, त्यसले गर्दाखेरि चाहिँ जलवायुमा प्रतिकूल असरहरू परिराखेको छ। यो कुरालाई पनि पार्टीले र अनेमसङ्घका साथीहरूले अलिक गम्भीरतापूर्वक लिइदिनु पर्यो। यो भनेको केही सरकारका निकायहरूको अथवा केही एनजिओ र आइएनजिओको मात्रै एजेन्डा हो भनेर बुझिदिनु भएन।
त्यसो त मदन भण्डारीसँग जोडिएका मदन भण्डारी फाउन्डेसन लगायतका कार्यक्रमलाई पनि भण्डारीले निकै महत्त्व दिने गर्छिन्। हुन त एमालेको पूर्व उपाध्यक्षको नाताले उनलाई एमाले आफ्ना ऐतिहासिक दिनमा निमन्त्रणा गर्नु र उनी प्रमुख अतिथिको रूपमा सहभागी हुनु सामान्य हो। तर विद्या भण्डारीको सक्रियता, एमालेको दोस्रो र तेस्रो नेताहरूका अभिव्यक्तिले भने उनी फेरि राजनीतिमा कमब्याक हुन खोजेको सङ्केत गर्छ। एमालेभित्र अध्यक्ष केपी शर्मा ओली निकटका नेताहरू नै भण्डारीलाई पार्टीमा फर्काउन सक्रिय छन्। एक वर्ष अघि एमाले नेता गोकुल बास्कोटाले विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन सक्ने अभिव्यक्ति दिएका थिए। त्यसो त स्वयं विद्यादेवी भण्डारीले पनि आफू सक्रिय राजनीतिमा आउनका लागि ढोका खुल्ला रहेको अभिव्यक्ति दिइसकेका छन्। शीतल निवासबाट निजी निवासमा फर्किएकी उनले पूर्व राष्ट्र प्रमुखले पाउनुपर्ने सेवा सुविधा पनि लिएकी छैनन्, जसले उनले सक्रिय राजनीतिमा फर्कने ढोका खुल्ला राखेको रूपमा चर्चा हुने गर्छ। एमालेको प्रदेश अधिवेशनदेखि एमाले भित्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले प्यानल बनाएर गुटगत राजनीतिलाई मलजल गरेका छन्। त्यसमा महासचिव पोखरेललाई अध्यक्ष ओलीको समर्थन छ भने उपाध्यक्ष पौडेललाई पूर्व राष्ट्रपति भण्डारीको मौन समर्थन देखिन्छ, जसलाई एमाले भित्र विद्या भण्डारीले आफ्नो समूह बलियो बनाएर राजनीतिमा कमब्याक हुन खोजेको चर्चा हुने गर्छ।
नेकपा एमाले भित्र नीतिमा विवाद छैन, नेतृत्वमा विवाद छैन, नीति र नेतृत्वमा विवाद छैन। यो कुरालाई सबैले मनन गरे हुन्छ। यसमा कहीँ कतै बढाइ चढाइ कुरा होइन, यो साँचो कुरा त्यही हो। स्वाभाविक छ नेतृत्व भन्नाले केपी ओलीले नेतृत्व गरेको एमाले हो र नीति भनेको जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्ने हाम्रो सङ्कल्प र अठोट हो, होइन।
एमालेभित्र अहिले पनि ठूलो समूह विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउन चाहन्छ। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको एकलौटी चल्दा भण्डारी पार्टीमा फर्किए ओलीको दबदबा नचल्ने र पार्टी थप उचाइमा पुग्ने उनीहरूको बुझाइ छ। भण्डारी सक्रिय भएको अवस्थामा अध्यक्ष केपी शर्मा ओलीसँग विमति राखेर बाहिरिएकाहरूलाई समेत फर्कन सहज हुने एमाले भित्रको एउटा पंक्तिको बुझाइ छ। यो बुझाइ केन्द्रमा मात्रै होइन, तल्लो तहसम्मै छ। तर राजनीतिका जानकारहरूले भने पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन कानुनले नरोके पनि उनले आफ्नो गरिमा राख्नका लागि पनि पार्टीमा फर्कन नहुने सुझाव दिन्छन्।
राष्ट्रपतिसम्म भइसकेको व्यक्तिले चाहिँ अब अभिभावकीय भूमिकामा संस्मरणहरू लेखेर प्राज्ञिक कामहरूमा यस्तोमा समर्पित भए त्यो निकै नै उच्च एउटा आचरण हुन्थ्यो। तर अब यिनीहरूसँग त आशा गर्नु कोही अर्थ केही छैन, किनभने यिनीहरू एकदमै अब एक खालका के भन्ने है, अब लेमेन भन्यो भने रिसाउँछन् होला, तर यिनीहरू हैसियत नभएका मानिसहरू क्या माथिल्लो ठाउँमा पुगिसकेपछि त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने संस्कार यिनीहरूसँग हुँदैन। अब फेरि अब चुपै लागेर घरमा बसिरहन पनि बडा गाह्रो हुन्छ, रिटायर मान्छेको एउटा धर्म सङ्कट पनि हुन्छ। अब त्यो हदमा विद्यालय गर्नु राम्रो, त्योभन्दा अगाडि बढिन् भने चाहिँ त्यो मैले देख्दा अलिकति नसुहाउने कुरा हुन्छ।
शीतल निवासमा रहँदा नै भण्डारीले राष्ट्रपतिको शक्ति पार्टीको आन्तरिक जीवनमा प्रयोग गर्ने गरेको आरोप लाग्ने गरेको थियो। राजनीतिमा फर्कने सङ्केतसहित उनले पहिला तत्कालीन नेकपाको ओली समूहलाई बल पुग्ने गरी काम गरेको तथा पछि पार्टी विभाजनलाई रोक्न शीतल निवासबाट भूमिका खेलेको कतिपयको बुझाइ छ।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट आम जनतामा आशा जगाउने गरी आएको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 81-82 को बजेटका सन्दर्भमा बुधबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पुनले नागरिकलाई केन्द्रमा राखेर बजेट ल्याएको भन्दै आम जनतामा आशा जगाउने गरी बजेट आएको बताउनु भएको हो। उहाँले देशभित्र अवसर हुँदाहुँदै पनि देश बाहिर जाने प्रवृत्ति बढेको भन्दै सजिलै विदेशको बाटो रोज्ने भन्दा पनि मुलुकभित्रै केही काम गर्ने गरी युवामा आशा जगाउने गरी बजेट आएको बताउनुभयो। उहाँले निजी क्षेत्र प्रमुख प्रतिपक्षले समेत आशा जगाउने बजेट आएको भनेर प्रतिक्रिया दिएको उल्लेख गर्नुभयो। अर्थमन्त्री पुनले बजेट मार्फत नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको भन्दै नेपालको भौगोलिक अवस्थिति सुहाउँदो अर्थतन्त्र निर्माणका लागि कोसिस गर्ने र नयाँ चरणको आर्थिक सुधारका लागि सुझाव दिन उच्चस्तरीय कार्यदल गठन गर्ने नीति लिएको जानकारी दिनुभयो।
छ, त्यसलाई चाहिँ हामी नीतिगत रूपले नै के भने कम्तीमा पनि कच्चा माल जो कच्चा पदार्थ चाहिन्छ उद्योगको लागि त्यसमा एक तहको भन्सार राजस्वमा एक तह कम गर्ने र तयारीलाई कम्तीमा एक तह माथि, केहीमा चाहिँ दुई तह माथि पनि छ। त्यो कुरा हामी आम सिद्धान्तको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ।
अर्थमन्त्री पुनले समस्यामा परेका सहकारीका सञ्चालक एका घर परिवारका सदस्यको सम्पत्ति धितो राखेर भए पनि तत्कालै 5 लाखसम्मको रकम फिर्ता गराउने प्रस्ताव बजेटमा गरिएको भन्दै यसले सहकारीको समस्या समाधान गर्दै लैजान मद्दत पुग्ने बताउनुभयो। आर्थिक वर्ष 81-82 का लागि सरकारले ल्याएको बजेटप्रति अर्थविदहरूको मिश्रित प्रतिक्रिया आएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले सही ठाउँमा ऋण प्रयोग हुन नसके आगामी दिनमा अर्थतन्त्रमा असर देखिने बताएका छन्। त्यस्तै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले अहिले आएको बजेटका आधारमा सार्वजनिक खर्च व्यवस्थापन गर्न नसकिने र वित्त सन्तुलनमा प्रतिकूल प्रभाव पर्ने बताए। त्यसैगरी अर्थविद दिल्लीराज खनालले बजेट यथार्थभन्दा टाढा रहेको बताएका छन्। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले लक्ष्य अनुसारको राजस्व उठ्न गाह्रो हुने प्रतिक्रिया दिए। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले बाहिर बजारमा हल्ला आएको भन्दा कम आकारको बजेट आएको बताएका छन्। आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरिएको बजेटलाई लिएर छेत्रीले यस्तो बताएका हुन्। उनले राजस्वको लक्ष्य समेत चालु आर्थिक वर्षको भन्दा कम रहनु राम्रो पक्ष भएको भन्दै ऋण सही ठाउँमा उपयोग हुनुपर्ने बताए। सही ठाउँमा ऋण प्रयोग नभएको खण्डमा आगामी दिनमा अर्थतन्त्रमा असर देखिने उनको भनाइ छ। उनले सरकारले अहिले औषधि प्रयोजनको निमित्त गाँजा खेतीका बारेमा पनि बजेट समावेश गर्नु सकारात्मक भएको धारणा राखे। उनले सरकारले नेपाल वायुसेवा निगमलाई अभिभावकीय भूमिका प्रदान गर्नुपर्ने र भ्रष्टाचारलाई निर्ममतापूर्वक नियन्त्रण गर्नुपर्ने सुझाव दिए।
18 खर्ब 60 अर्ब 30 करोड बजेट छ अनि राजस्व 12 खर्ब 60 अर्ब 30 करोडै भन्छ। सायद हामीलाई पनि सहिलो पार्न हो कि त्यो बजेटको र राजस्वको अन्तर चाहिँ 6 खर्बको मात्रै राखिदिएको छ। अहिले नै 24 खर्बभन्दा बढ्ता ऋण भइसकेका हुनाले फेरि पनि ऋण थप्ने कुरामा आए भन्ने कुरो छ। तर ऋण थपियो भनेर डराउने होइन, जसरी हाम्रो उखान छ नि त, बुढी मरियो भनेर दुःख मान्ने होइन, तर काल पल्ट्यो भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। भने जस्तो ऋण लिएर त्यसलाई सदुपयोग नगर्ने हो भनेदेखि डराउनु पर्ने हुन्छ। त्यसलाई सदुपयोग गर्ने भने रोजगारीको निमित्त, उत्पादनको निमित्त काममा लाउने हो भनेदेखि त्यसलाई डराउनु पर्ने परिस्थिति होइन।
त्यस्तै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले बजेट एकदमै राम्रो आओस् र प्रशंसा गर्न पाइयोस् भने पनि सोचे जस्तो नआएको बताएका छन्। बजेट बनाउने हो भने 17.5 देखि 18 खर्बभन्दा माथि जान नहुने उनको भनाइ छ। उनले अहिले आएको बजेटका आधारमा सार्वजनिक खर्च व्यवस्थापन गर्न नसकिने र वित्त सन्तुलनमा प्रतिकूल प्रभाव पर्ने आफ्नो आकलन रहेको धारणा राखे।
साँच्चीकै बजेट बनाउने हो भने हामीले 17.5 बढीमा 18 खर्बभन्दा बढ्ता जानु हुँदैन थियो र त्यही कुरा हामीले पनि सल्लाह दिएको हो कि जति सक्छ, जति स्रोतको प्राप्यता छ त्योभन्दा बढ्ता नजाउँ। स्रोतको प्राप्यता हेरेर एकदमै निश्चित भएका वैदेशिक सहायताका परियोजनाहरू र प्रतिबद्धता जाहेर गरेका बाह्य ऋणको कुरा र आन्तरिक ऋण त अब हामीले आफै पनि जो गर्न सक्छौँ, मिलाउन सक्छौँ।
अर्थविद दिल्लीराज खनालले निरन्तरता र नयाँपनको अन्तर्विरोधबाट बजेट आएको टिप्पणी गरे। बजेटले भरोसा र विश्वास जगाएर लक्ष्य पूरा गर्न नसक्ने भन्दै नेपालको अवस्था र स्थिति सामर्थ्यका आधारमा अहिलेको बजेट यथार्थभन्दा टाढा रहेको बताएका छन्। राजस्व कम अनुमान गरे पनि स्रोत सुनिश्चितता नहुँदा उठ्छ कि उठ्दैन भन्ने प्रश्न चिन्ह कायमै रहेको उनको धारणा छ।
क्षमता र सामर्थ्यता छ, जुन ढङ्गले हैन अलि ठुलो सुधार र परिवर्तनका कुरा गर्दा गर्दै पनि आधारभूत रूपमा परम्परालाई चाहिँ बजेटले समातेको छ। त्यसले गर्दाखेरि एउटा जुन किसिमको भरोसा, जुन किसिमको विश्वास हामीले चाहिँ नि यो बजेटबाट त्यो भरोसा जगाएर यसले जति पनि लक्ष्यहरू नीतिगत हिसाबले, कार्यक्रमिक हिसाबले वा अन्य परिणामात्मक जुन किसिमका लक्ष्यहरू राखेको छ त्यो लक्ष्यहरू चाहिँ पुरा गर्दैनन् कि भन्ने छ, पुरा हुँदैनन् कि, गर्न सकिँदैन कि भन्ने मलाई लागिरहेको छ।
कार्यक्रममा अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले बजेटको उद्देश्य र प्राथमिकता हेर्दा विमति राख्नुपर्ने केही कुरा नरहेको बताए। उनले अर्थतन्त्रको सूचक, उत्पादन, उपभोग, खर्च र आयको स्तर सबै संकुचनमा रहेको भन्दै लक्ष्य अनुसारको राजस्व उठ्न समेत गाह्रो रहेको बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेसँगै बजेटका सम्बन्धमा मिश्रित प्रतिक्रिया आएका छन्। कतिपयले बजेटले महत्वाकांक्षी लक्ष्य लिएको भए पनि त्यसअनुसारका योजना नसमेटेको प्रतिक्रिया दिएका छन् भने कतिपयले वर्तमान अवस्थालाई विचार गरेर बजेट आएकाले राम्रो रहेको प्रतिक्रिया दिएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, बजेट कार्यान्वयनमा कतिको आशावादी हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
बजेट चाहिँ एउटा देखाउती हुन्छ, काम कुरो बेग्लै हुन्छ। अब कतिपय कुरो त्यो आयोजना परियोजनाहरूमा चाहिँ बजेट पनि पुग्दैन अनि बाँकी पनि राख्छन्। यो सबै अहिले के हो भन्दाखेरि यो भद्रगोल छ क्या, यो कुनै पनि सिस्टमेटिक छैन, यस कुनै व्यवस्थित छैन, यो भरपर्दो छैन। अब यो अहिले मात्रै नभएर विगतमा पनि त्यही भए, भोलि पनि त्यही हुन्छ नि। यिनीहरू सबै मिली चुणी खाने हो, जनतालाई चाहिँ खालि झुटो आश्वासन देखाउने मात्रै हो। यो चाहिँ भरपर्दो चाहिँ मलाई लागेको छैन।
हाल म यहाँ चाहिँ अब त्रिपुरेश्वरमा अफिसबाट यता आउँदै गरेँ। अब
सरकारले हिजो बजेट ल्याएको छ होइन, त्यहाँ चाहिँ धेरै कार्यक्रमहरू समावेश पनि गरिएको छ।
हजुर
तपाईँलाई यो बजेट कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हजुर, यदि सरकार स्टेबल भयो भनेदेखि यो बजेट चाहिँ कार्यान्वयन हुने प्रबल सम्भावना छ, राम्रो छ, यसले सबैलाई राम्रो गर्छ होइन। यदि सरकार स्टेबल हुन सकेन भने यो बजेट कार्यान्वयन हुन सक्दैन।
म 100% आशावादी छैन। अब यो बजेट भाषणमा आए जति चाहिँ सबै कार्यान्वयन हुन्छ भन्ने त्यति लाग्दैन।
कार्यान्वयन त हुन्छ नि, किन कार्यान्वयन नहुनु होइन? किनभने अहिलेको समय सान्दर्भिक छ। बजेटले अब जुन किसिमको बजेटले लिनुपर्ने जुन खालको चाहिँ एउटा विकासी प्रक्रियामा सबै सङ्घ संस्थाहरूलाई पनि लिएर गर्नुपर्ने थियो, त्यसो नभइकन र अहिले चाहिँ जुन किसिमको अहिले भएको छ त्यो यथास्थितिमा त्यो हुन्छ, पास हुन्छ, क्रियाशील हुन्छ।
हस् हुन्छ, धन्यवाद।
अहिलेको प्र्याक्टिस नै त्यही छ होइन। अब विभिन्न प्रकारले त भन्छन् नि मान्छेहरू होइन, यो त्यो भन्छन्, यो वा त्यो रूपले भन्ने कुरा गरिराखेका हुन्छन्, तथापि होइन अन्तिममा त सरकारले त बजेट ल्याएर बजेट पास त हुनु जरुरी छ नि, नभए त राज्य कसरी सञ्चालन गरिन्छ त?
सरकारले चाहिँ अब कुन कुन क्षेत्रमा चाहिँ आधारित गरेको छ, अब बाँडफाँड कुन कुन क्षेत्रमा आधारित गरेको छ, त्यो अनुसार चाहिँ बजेट चाहिँ अब वितरण गर्ने हो होइन। अलिअलि अब भन्ने सबै बजेट त अब यत्तिकै त उ त गरिँदैन, सरकारले नै अलिकति राजनीतिहरूले नै अलिकति वास्तवमा भन्नुपर्दा अहिलेको नियम नीति अनुसार चाहिँ भनेको जस्तो चाहिँ काम भएको छैन। परापूर्व कालदेखिबाट धेरैभन्दा धेरै बजेटहरू आयो, तर भनेको जस्तो कामहरू चाहिँ भएको छैन। र अब यो पालि पनि अब राजनीतिहरूले अलिकति चाट्ने काम चाहिँ गर्छ। सिधा कुरो गर्नुपर्दा राजनीतिहरूले अलिकति चाट्ने काम गर्छ।
र अनि यस्तै पारा हो भने पछिल्लो दिनमा पनि भने जस्तो त हुँदैन। र अबको नियम अलिकति अहिले चाहिँ नीति नियमहरू अलिकति टाइट, अलिकति कडाहरू हुँदै आएको छ। र अनि त्यस पछाडि त्यो टाइट नीति नियम अनुसार चाहिँ पछि चाहिँ त्यसलाई चाहिँ लागु अलिकति राम्रोसँग गरेर चाहिँ गयो भने चाहिँ अलिकति देश चाहिँ अलिकति ह्वात्त डेभलप हुन्छ कि भन्ने चाहिँ धारणा छ। नत्र हो भने चाहिँ अलिकति बजेट त अब अरबौँ अरब आएको छ, तर काम भने चाहिँ करोडको पनि भएन कि।
समाचारमा उपालो विश्रामको विश्रामपछि महिलालाई आर्थिक रूपमा सम्पन्न गराउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको मन्त्री चौधरीको स्पष्टोक्ति, बजेट कम भएको गुनासो। पाकिस्तानको बालोचिस्तान प्रान्तमा बस दुर्घटना, तीव्र गतिको यात्रुवाहक बस बिरुवाबाट खस्दा 28 को मृत्यु, 22 जना घाइते। र क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन, विश्वकप खेल्न जान भिसाका लागि पहल गरिदिन सरकारसँग माग। विश्रामपछि स्वागत छ बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले महिलालाई आर्थिक रूपमा सम्पन्न बनाउने उद्देश्यले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार आयोजना गरेको छैटौं राष्ट्रिय महिला अधिकार दिवसलाई सम्बोधन गर्दै मन्त्री चौधरीले आर्थिक रूपले महिलालाई सशक्तिकरण बनाउने उद्देश्यले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। बजेट निर्माण प्रक्रियामा आफू पटक पटक प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग नियमित सम्पर्कमा रहे पनि बजेट आउँदा त्यसरी नआएको उहाँको गुनासो थियो।
यसको 452मा यसको सूचाङ्कहरू चाहिँ केही चाहिँ बढेको अवस्थाहरू के अरे घटेको अवस्थाहरू छ। अरे यसै पालिको लैङ्गिक बजेटलाई चाहिँ लैङ्गिक समानताको आधारमा हेर्दाखेरि 43 पोइन्ट रहेको देखिन्छ, तर पनि 28% तटस्थ बजेट देखिन्छ। यसले केही पनि उपार्जन गर्ने खालको त्यस्तो खालको बजेटहरू देखिँदैन।
मन्त्री चौधरीले महिला अधिकारलाई संस्थागत गरेको दिनको रूपमा जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने गरेको भन्दै दिवसले महिला अधिकारको सुनिश्चितता गर्दै लैङ्गिक समानता कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। कोशी प्रदेश सरकारले यस वर्ष पनि प्रदेशभरिका उत्कृष्ट महिला उद्यमीहरूलाई नगदसहित सम्मान गरेको छ। सामाजिक विकास मन्त्रालयले प्रत्येक वर्ष घरेलु तथा साना उद्योग क्षेत्रमा निरन्तर लागि परेर आर्थिक उपार्जनसहित रोजगारी दिलाउने महिला उद्यमीहरूलाई राष्ट्रिय महिला अधिकार दिवसको अवसर पारेर नगदसहित सम्मान गरेको छ। यस वर्ष कोशी प्रदेशका 13 जिल्लाका 13 जना उत्कृष्ट महिला उद्यमीहरूलाई प्रोत्साहन स्वरूप नगद 50,000 सहित सम्मान पत्र हस्तान्तरण गरिएको छ। सम्मानित महिलाहरू लामो समयदेखि आफ्नो उत्पादन गर्दै जीविकोपार्जन गर्दै आएका हुन्। बुधबार विराटनगरमा हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नारासहित सामाजिक विकास मन्त्रालयले आयोजना गरेको उत्कृष्ट महिला उद्यमी सम्मान कार्यक्रममा सचिव लक्ष्मी प्रसाद भट्टराई लगायत वरिष्ठ कर्मचारीहरूले महिला उद्यमीहरूलाई सम्मान पत्र प्रदान गर्नुभयो। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा करका दरहरू हेरफेर गरिएकोमा नेपाल फलामे छड उत्पादक संघले असन्तुष्टि जनाएको छ। मंगलबार प्रस्तुत बजेटमा बिलेट उत्पादनमा प्रयोग हुने स्पन्ज आइरनको आयातमा लाग्ने भन्सार महसुल 1%बाट बढाएर 2.5% बनाउने सरकारको नीतिले आफूहरू समस्यामा पर्ने व्यवसायको तर्क छ। सरकारको यो नीतिले 18वटा उद्योगको 36 अर्ब रुपियाँभन्दा बढी लगानी डुब्ने अवस्थामा पुगेको व्यवसायीहरूको दावी छ। यस्तो अवस्था मल्टिङ उद्योग व्यवसायीहरूले सरकारलाई ताला चाबी बुझाउनु पर्ने स्थिति सिर्जना हुने उनीहरू बताउँछन्। सरकारले आन्तरिक उत्पादन बढाउन ठूलो भूमिका खेलिरहेको उद्योगलाई धराशायी बनाउने काम गरेको भन्दै उनीहरूले विरोध गरेका छन्।
काठमाडौँको ठमेलमा एउटा आलिसान 15 तले सपिङ कम्प्लेक्स छ, जो छाया सेन्टरको नामले चिनिन्छ। यो सपिङ सेन्टरमा ब्याङ्कर पृथ्वी बहादुर पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डेको लगानी छ। तर जुन जग्गामा छाया सेन्टर बनाइएको छ त्यो लिच्छवीकालीन पवित्र कमल पोखरीको सार्वजनिक जग्गा हो, तर यसलाई भूमाफियाहरूले हत्याएर व्यापार गर्ने थलो बनाएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
यदि तपाई ठमेल पुग्नु भएको छ भने तपाईले पनि दृश्यमा देखिएको यो आलिशान भवन छायादेवी कम्प्लेक्स त पक्कै देख्नु भएकै होला। यो कम्प्लेक्स बाहिरबाट हेर्दा जति भव्य देखिन्छ, यसले गरेको करतुत पनि लरतरो चाहिँ छैन। काला करतुतहरूको जगमा छाया सेन्टर बेइमानी गरेर बनाइएको हो भन्दा पनि फरक पर्दैन, किनभने जुन जग्गामा छाया सेन्टर बनेको छ त्यो उसको नभएर लिच्छवी कालदेखि नै पूजा हुने पवित्र कमल पोखरीको जग्गा हो। तर बैंकर पृथ्वी बहादुर पाण्डेले शक्ति र पैसाको चलखेलमा त्यही पवित्र कमल पोखरीको जग्गा हत्याएर व्यापार गर्ने थलो बनाए। ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टरले ओगटेको जग्गा विक्रम सम्वत 1965 सालका कागजातहरूले समेत कमल पोखरी रहेको र यसले 26.5 रोपनी ओगटेको प्रश्न पार्छ। तर अहिले त्यही कमल पोखरीको जग्गामा छाया सेन्टर ठडिएको छ र पोखरी गायब छ। 2073 सालमा सर्वोच्च अदालतले छाया सेन्टर बनेको जग्गा गुठीकै भएको निर्णय गरेको थियो। यति मात्र होइन, गत चैतमा समेत सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाममा आदेश दिँदै कमल पोखरीको जग्गामा भएको किनबेचको रेकर्ड निकाल्न र सत्य तथ्य बुझ्न भनेको छ। तर आदेशको 2 महिना हुँदा समेत यसको कुनै अत्तो पत्तो छैन। आनाकै 1 करोड भन्दा बढी पर्ने यो जग्गा गुठीको भए पनि यसमा बोलबालाहरूको दादागिरीका कारण कानुन मिचेर 15 तले छाया सेन्टर बनाएर सञ्चालन भइरहेको छ, जसमा गृहमन्त्री रवि लामिछाने निकटका व्यक्तिहरूको समेत संलग्नता भेटिएको छ। गत प्रतिनिधि सभाको निर्वाचनमा नुवाकोट क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका सुमन विक्रम पाण्डे र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डे मुछिएको कमल पोखरीको विवादले अहिलेका गृहमन्त्री रवि लामिछानेलाई मजैले पिरोलेको छ। तर पैसाको बिटोमा बसेर चलखेल गर्न पल्केका उनीहरू कानुनको आँखामा छारो हाल्न समेत सफल भएका छन्। लिच्छवीकालीन समयमा श्री सिंह सार्थवाहक गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको छाया सेन्टर बनेको स्थान विक्रम सम्वत 1040 को दशकमा राजा गुणकामदेवको पालामा थबैल नामबाट समेत चिनिन्थ्यो। त्यसको 937 वर्षपछि केशर शमशेरले विक्रम सम्वत 1977 सालमा गुठीको 26.5 रोपनी पोखरी जग्गा वार्षिक मोरु 125 रुपैयाँ भाडामा लिई आफ्नो पर्खालभित्र पारेका थिए। केशर शमशेरले हत्याएको कमल पोखरीको जमिन उनको मृत्युपछि छोरा केयूर शमशेर, केयूर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा र अम्बिकाका दाजु शङ्कर प्रसाद शाहको नाममा हुँदै पछि छाया सेन्टरका अध्यक्ष पृथ्वी बहादुर पाण्डेको नामसम्म पुगेको देखिन्छ, जहाँ ऐतिहासिक कमल पोखरी मासेर बैंकर पृथ्वी बहादुर पाण्डे, रासोपा नेता सुमन विक्रम पाण्डे लगायतले कानुन कुल्चँदै छाया सेन्टर खोले। भवन बन्नु अघिदेखि उद्घाटन हुने बेलासम्म पुरातात्विक कमल पोखरी पुनर्स्थापना अभियानले व्यापारिक अखडा नबनाउन आग्रह गरेको थियो। तर सत्ता र शक्तिको आडमा बैंकर पाण्डे लगायत रासोपा नेता सुमन विक्रमले स्थानीयका आवाजलाई दबाउँदै छाया सेन्टर उद्घाटन गरी छाडे र अहिलेसम्म चलाइरहेका छन्। यति मात्रै कहाँ हो र, उनीहरू त सिङ्गो ठमेललाई नै सेन्टरमा सीमित गर्ने उद्देश्यले छाया सेन्टरलाई मिनी ठमेलका रूपमा चिनाउने दाउमा छन्। तर बैंकर पाण्डेले कमल पोखरीको जग्गा जालसाजी गरी आफ्नै आमा छायादेवीको नाममा कम्प्लेक्स बनाएपछि यसको चर्को विरोध हुन छाडेको भनी छैन। लिच्छवीकाल, शाहकाल, राणाकाल, पञ्चायतकाल, प्रजातन्त्रसम्म मात्र होइन, लोकतन्त्र र गणतन्त्रसम्म पनि छाया सेन्टर बनेको जग्गा धार्मिक क्षेत्र हो र यहाँ ऐतिहासिक पोखरी थियो भन्ने प्रशस्त प्रमाणहरू छ। तर कानुन मिच्नेहरूले त्यसैमाथि व्यापारिक महल बनाएर व्यापार गरिरहेका छन्। कतिसम्म भने यस्तो कुकर्म गर्ने व्यापारी आडका भूमाफियाका पक्षमा प्राय दलका शीर्ष नेता, शक्ति केन्द्रमा बस्ने सत्ता बाहिरका व्यक्तिहरूदेखि पहुँचका गुण्डा र डनको समेत हात रहेको आरोप छ। यस्तोमा छाया सेन्टर बनाइएको कमल पोखरीको जग्गा फिर्ता होला त भन्ने आम जनताको प्रश्न बनेको छ, जसको जवाब सरकारले दिन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सवारी साधनका स्पेयर पार्ट्सहरू अवैध रूपमा भित्रिँदा राज्य मूकदर्शक बनेको छ।
खुल्ला सिमानाका कारण भारतबाट अवैध रूपमा स्पेयर पार्ट्सहरू भित्रदा राज्यले वार्षिक 10 अर्ब रुपैयाँ बराबरको राजस्व गुमाएको छ। नेपालमा आवश्यक पर्ने भन्दा लगभग आधा उदी मात्रै भन्सार तिरेर पार्ट्स भित्रिने गरेको छ। बाँकी सामान भन्सार छलेर भित्रिने गरेको तथ्य खुलेको छ। यसरी भन्सार छलेर आएको पार्ट्सहरू गुणस्तरीय नहुँदा उपभोक्ता समेत ठगिने गरेका छन्। कानूनको दायराबाट बाहिरबाट आउने सामानहरू नियन्त्रणमा सरकारले चासो दिएको देखिँदैन। भन्सार विभागले समेत यसरी पार्ट्सहरू आएको स्वीकार्दै सीमा नाकामा बस्ने सम्बन्धित निकायहरू नै सनाखो हुनुपर्ने बताउँछन्। अभिषेक सुनारको रिपोर्ट।
गाडीका नक्कली पाटपूर्जा विभिन्न नाकाहरूबाट अवैध रूपमा भित्र्याउने क्रम बढेको छ। भन्सार छलेर भारतबाट पाटपूर्जाहरू भित्र्याउने क्रम बढ्दा सरकारले उचित राजस्व पाएको छैन भने उपभोक्ताहरू ठगिने क्रम पनि उत्तिकै बढेको छ, जसले गर्दा 75% उपभोक्ताहरू सक्कली स्पेयर पार्ट्सको मूल्य तिरेर नक्कली खरिद गरिरहेका छन्, तर उनीहरूले थाहा पाउँदैनन्। हाल नेपालमा रहेका 40 लाख भन्दा बढी सवारी साधनहरूलाई 35 अर्ब रुपैयाँ बराबरको स्पेयर पार्ट्स आवश्यक पर्छ। तर भन्सार विभागको तथ्याङ्क हेर्दा गत वर्ष भन्सार तिरेर 25 अर्ब 58 करोड रुपैयाँको स्पेयर पार्ट्स मात्रै आयात गरिएको तथ्याङ्क छ। 35 अर्ब रुपैयाँको मार्केट रहेको स्पेयर पार्ट्समा 10 अर्ब बराबरको स्पेयर पार्ट्स कहाँबाट आएको छ भन्ने प्रश्न पेचिलो छ। 10 अर्बको पार्ट्सको स्रोत पत्ता नलाग्दा सरकारले यसबाट करिब 4 अर्ब रुपैयाँ बराबरको राजस्व समेत गुमाएको छ। भारतबाट स्पेयर पार्ट्सहरू अवैध रूपमा नेपाल भित्रदा भन्सार विभागले समेत कारबाही गरेको तथ्याङ्कहरू हामीले देख्ने गरेका छौँ। भन्सारले अवैध रूपमा नेपालमा स्पेयर पार्ट्सहरू भित्रिएको स्वीकार्दै यसको नियन्त्रणका लागि सीमा क्षेत्रमा बस्ने सुरक्षा निकाय र कर्मचारीहरूले नै कडाई गर्नुपर्ने बताउँछ।
सामानहरू र सबै सवारी साधनहरू चाहिँ प्राय नजिक छिमेकी मुलुकबाट नै पैठारी हुने हुनाले त्यसमा लाग्ने पाटपूर्जा पनि त्यहाँबाट नै चोरी भएर आउने गरेको छ भन्ने जुन किसिमको दाबी छ त्यसमा केही सत्यता पनि छ र हाम्रा भन्सार कार्यालयहरूको मुद्दा हेर्दाखेरि पनि कतिपय पार्ट्सहरू चाहिँ चोरेर ल्याउँदै गरेको सवारी साधन अथवा मोटरसाइकल, साइकल अथवा व्यक्तिलाई समातिएको तथ्याङ्कले पनि यसलाई पुष्टि गर्न खोज्छ। यसको लागि चाहिँ सीमामा रहने सबै सरोकारवाला निकायहरूले महत्त्वपूर्ण जिम्मेवारीका साथ यसलाई चाहिँ सूचना दिने, सुराकी गरिदिने, समात्न सहयोग गरिदिने अथवा सशस्त्र रूपमा रहेका अन्य सुरक्षा निकायहरूले चाहिँ यसमा संयुक्त गस्ती गरिदिने गर्नुपर्ने आवश्यकता देखिन्छ।
बजारमा गाडी मर्मत गर्न जाने ग्राहकहरू सस्तो सामानको खोजीमा हुन्छन्। उनीहरूले ग्यारेजमा गएर बिना बिलको सामानहरू खरिद गरेर गाडी मर्मत गर्ने गर्छन्। साना पसलहरूमा बिलिङ सिस्टम नहुँदा व्यापारीहरूलाई राजस्व नतिरी ल्याएका सामानहरू बिक्री गर्न सजिलो भएको छ। बिलिङ सिस्टम राख्दा 15 देखि 20% राजस्व सङ्कलन बढ्ने भन्सारका कर्मचारीहरूले बताउने गर्छन्। नेपालका 80% पसल तथा लोकल भेन्डरहरूले बिलिङको सफ्टवेयर सिस्टम ल्याउन सकेका छैनन्। यसरी अवैध रूपमा सामान भित्राउनुमा खुल्ला सीमा मात्रै नभएर सरकारले अख्तियार गरेको कर नीति पनि कारक छ। नेपालमा मोटर पार्ट्सको कर अहिले पनि 48% भन्दा धेरै छ, तर भारतमा 18% मात्रै वस्तु कर र सेवा कर लाग्छ। यसरी कानुन अनुसार कर तिरेर ल्याउने हो भने नेपालमा यसको मूल्य अत्यधिक पर्न जान्छ। यसरी करको दर भारतसँग तुलना गरेर राख्न नसक्दा खुल्ला सिमानाको फाइदा उठाउँदै अवैध रूपमा पार्ट्सहरू नेपालमा भित्रिरहेका छन्। यसका लागि बिलिङ सिस्टम लागू गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। त्यस्तै नाका क्षेत्रमा राज्यका संयन्त्रहरूले कडा गर्नुपर्ने उनीहरूको तर्क छ।
करको सिस्टम छ, यो फरक छ। इन्डियामा सामानको चाहिँ भनौँ न एग्रिकल्चरको लागि चाहिँ जीएसटी छुट्टै छ, हरेक सामानको लागि जीएसटी फरक फरक छन् भने हाम्रो स्पेयर पार्ट्समा चाहिँ सबैभन्दा महँगो हाम्रो ड्युटी छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रोमा चाहिँ इन्डियाको भन्दा नेपालमा चाहिँ रेट महँगो हुने कारणले गर्दा यो तस्करी बढेको हो। यो तस्करी रोक्नको लागि मैले अहिले पनि भने सीमा क्षेत्रमा रहनुभएका सशस्त्र प्रहरी जुन छ त्यहाँनिर र त्यसमा क्षेत्रमा रहनुभएका राजस्व विभागका कर्मचारीज्यूहरू, नेपाल सरकारले चाह्यो भने यो पूर्ण रूपमा रोकथाम हुन्छ। र मेन अर्को के छ भन्दा अवेरनेस छैन के।
व्यवसायीहरूले आधिकारिक रूपमा नेपाल भित्रिएका सामानहरू मात्र खपत गर्न समेत सुझाव दिएका छन्। स्पेयर पार्ट्समा लाग्ने भन्सार दरको तुलनामा भारतमा लाग्ने जीएसटी नै धेरै फरक छ। लुब्रिकेन्टमा 43%, ब्याट्रीमा 33% र ह्यान्डल तथा नटबोल्टहरूमा 25% सम्म फरक छ। यो भने नेपालमा आउने सामानभन्दा भारतमा खरिद गरेर क्यारिङमा ल्याउँदा 43% सम्म सस्तो पर्नु हो। व्यवसायीका अनुसार नीति निर्माण गरेर कडा कारबाही गर्न नसकेसम्म नेपालमा नक्कली पाट पूर्जाको बिगबिगी हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानको बलुचिस्तान प्रान्तमा बस दुर्घटना, तीव्र गतिको यात्रुवाहक बस भिरबाट खस्दा 28 को मृत्यु, 22 जना घाइते। र क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन, विश्वकप खेल्न जान भिसाका लागि पहल गरिदिन सरकारसँग माग।
क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिकाको भिसाका लागि पहल गर्न माग गर्दै उनका समर्थकहरूले काठमाडौँमा र्याली निकालेका छन्। विश्वकप खेल्न अमेरिकन दूतावासले भिसा दिन इन्कार गरेको अवस्थामा सरकारले नै भिसाको पहल गर्नुपर्ने भन्दै उनीहरूले काठमाडौँको माइतीघरदेखि बालुवाटारसम्म र्याली निकालेका हुन्। प्रदर्शनकारीले विश्वकपमा नेपाली टिमलाई बलियो रूपमा प्रस्तुत गर्न सन्दीपको सहभागिता हुनुपर्ने भएकाले विश्वकप खेल्न जान भिसा दिनुपर्ने माग गरेका छन्। र्यालीपछि उनीहरूले प्रधानमन्त्री निवास बालुवाटार नजिक निषेधित क्षेत्रमा धरना दिएका थिए। त्यस क्रममा केही प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले हस्तक्षेप गरी हटाएको थियो।
हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको?
समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रतिपक्षमा धकिलिएको कंग्रेसको सत्तामा पुग्ने दौडधुप कायमै, गण्डकीबाट पकड जमाउन सुरु, कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे मुख्यमन्त्री नियुक्त।
आम जनतामा आशा जगाउने गरी बजेट आएको अर्थमन्त्री पुनको दावी, बजेट यथार्थभन्दा टाढा रहेको अर्थविदहरूको प्रतिक्रिया।
महिलालाई आर्थिक रूपमा सम्पन्न गराउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको मन्त्री चौधरीको स्पष्टोक्ति, बजेट कम भएको गुनासो।
पाकिस्तानको बलुचिस्तान प्रान्तमा बस दुर्घटना, तीव्र गतिको यात्रुवाहक बस भिरबाट खस्दा 28 को मृत्यु, 22 जना घाइते।
र क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन, विश्वकप खेल्न जान भिसाका लागि पहल गरिदिन सरकारसँग माग।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।